बहिनीले नि लसुन बानेको रहेछ ल। बहिनीको मेहनत हेर्नु है। यसरी बान्नुपर्छ अरे क्या, लसुनमा दाना लाग्छ अरे। मैले अस्ति बान्नु पर्यो भने मलाई अल्छी लाग्यो क्या। बहिनीको म सुँगुर देखाइदिन्छु ल तपाईँहरूलाई। कोसीको खोला नजिक छ क्या यहाँ बहिनीको घरमा कोसी नजिक। गाइजहरू हेलो हेलो गर लु केटीहरू, कहाँ गएको तिमीहरू? केटीहरूलाई चाहिँ साथीहरू एकदम धेरै घाम भइरहेछ अरे। अनि म चाहिँ रनिङ हान्दै यहाँ भिडियो गरिदिँदैछु। गाइज हामी चाहिँ आउँदैछौँ बहिनीको गाउँ डुल्नुलाई।
आफ्नै गाउँ
अनि हामी चाहिँ पैसा बेगारको मान्छे परेर चाहिँ हामी लेफ्ट राइट हिँड्दैछौँ। अनि घाम पनि भइरहेछ। किन हाँसेको?
कस्तो राम्रो देखिरहेको
पैसा बेगारको भएर चाहिँ हामी चाहिँ एकदम बाढी
तर अस्ति भएन अन्तर्राष्ट्रिय बेइज्जती भयो। बेइज्जत भन्दैन।
पीडित भएर, बाढी पीडित नभनौँ पैसा पीडित भएर चाहिँ ला यो अङ्कलको पनि जानुपर्छ है, लगिदिनुहुन्छ ल।
ऊ यहाँ हो उसको घर।
पैसा पीडित भएर चाहिँ गाइज हामी चाहिँ जाँदैछौँ लेफ्ट राइटमा। अनि बहिनीले चाहिँ लाँदैछ हामीलाई
ला जति त बिल तिर्नु पर्ने थियो।
खुवाउनु लाँदैछ क्या उसले हामीलाई चाहिँ।
कस्तो के खुवाउनु?
अनि हामी चाहिँ के खुवाउनु जानु आँटेको यहाँ भिडियो गरिरहेको छु है मैले।
ओ यो राखेको
अनि हामी चाहिँ खान जाँदैछौँ।
चाबीको घर नै हो नि हौ।
उसले चाहिँ हिँडाउँदै लाँदैछ क्या। अनि जाँदा त हामीलाई ठिक्क भोक लाग्छ नि त। अनि त्यही भएर हामी चाहिँ जाँदैछौँ।
3 बजे 4 बजे पुग्नु।
ल हाई गर एकचोटि सबैजनाले। वाउ कस्तो दामी देखेको हेर न, ऊ पुतली जस्तो देखिरहेको छ तिमीहरूलाई त। ला मान्छेले परबाट हेरेर हाँस्नु होला नि फेरि। यिनीहरू चाहिँ फुल मेकअपमा हिँडिरहेछ होइन।
अहिले म त एउटा
अनि त्यस पछाडि
एक दिनको घामले पनि अनि
बहिनीले पनि ब्ल्याक ड्रेस लगाइरहेछ नि त। अनि छाता उनीहरूको थिएन, अनि मेरो एक्लै थियो। अनि खोइ न तिनजना लापा खेल्नु भनेर चाहिँ मैले चाहिँ छाता अनि बरु यहाँ राखिदिएको छु, छाता चाहिँ ब्यागमा हालेको।
तपाईँहरू
अनि यिनीहरूले लु यस्तै गरेर हिँड भनेको छु क्या मैले। यिनीहरू लापा खेलिरहेको छ क्या छाता नभएर।
दिदी दिदी बरु भए पनि मै हुँ काली, तपाईँहरू नै हुँ गोरी।
म त होस्, म काली भयो भने म केही हुँदैन, मेरो उमेर गइसक्यो गाइज, म बुढेसकाललाई चाहिँ पक्षपाती गर्नै हुँदैन अहिलेको जमानामा।
लु ल्याउ न त, म उठ्छु। यसले काकाले 14 वर्षमा बिहे गरेर छोरा यहाँ मलाई छिटो ल्याउ यहाँ।
अहिलेको जमानामा अन्याय भनेको गर्नु हुँदैन क्या साथीहरू। अनि त्यही भएर उसलाई चाहिँ
अन्याय गर्नु हुँदैन, मलाई धर्म गर न।
धर्म नगर्ने। अब धर्म गर्नुको लागि धेरै टेक्निक लगाइसकेको छौँ हामीले गाइज छामालाई धर्म गर्नुको लागि, तर त्यो हुँदैन अब होइन। हामी चाहिँ जाँदैछौँ ल।
50 लाउनु भेटिँदैन अरे त।
हामी यहाँ क्षितिज चोकमा हामी चाहिँ आइसकेको छौँ।
50 लाउनु हुँदैन हाम्रो। चयत्र तपाईँले भ्लग इन गरेपछि म भन्छु एउटा कुरा ल।
अनि जाँदैछौँ ल, बाई बाई। अहिले हामी जाँदैछौँ। हामी यहाँ कहाँ जाँदैछौँ हजुरहरूले भिडियो अन्तिमसम्म हेरेर थाहा पाउनुहुनेछ।
बाई।
Bye bye guys. यहाँ चाहिँ बिहे रहेछ, यहाँ बिहे रहेछ क्या साथीहरू।
मलाई दिदी
हामीलाई चाहिँ यहाँ इन्भाइट आएको छैन, तर पनि हामी यहाँ जान सक्दैनौँ। तर पनि ए पूजा चाहिँ रहेछ कि साथीहरू।
पूजा हो।
प्रसाद त मागी मागी खानु भन्नुहुन्छ, तर पनि अहिले आउँदा सकिएको हुन्छ नि, मागेर खान्छौँ ल।
कस्तो खालको खाता ल्याउनु
गाइज हेर्नु होला बहिनीहरूको गाउँ चाहिँ यस्तो दामी छ नि। आज त हामी त हिँड्दै हजुरहरूलाई म भ्यूहरू देखाउँदैछु क्या, यस्तो दामी छ। कस्तो बोले कि हौ सासूले।
अघि देखिसक्नु त गोरो छ त्यस तपाईँ
वाउ हेर्नु कोसीको यो बाटो यस्तो दामी छ नि।
छिटो
घाम लागेको अवस्थामा के, छाता नभएको अवस्थामा।
के छ बिर्सिनु भएको हो? फाइनली गाइस राम तेर्सम्म भएको हेर्नु न, यत्रो
गाइज हामीले चाहिँ यहाँ 2 महिनामा तिर्नुपर्छ है पैसा। हामीले चाहिँ यहाँ भेटिरहेको छौँ अटो सफारी।
भेटिरहेको छौँ सफारी।
बल्ल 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 यो निधारै टल्क्यो क्या घामले गर्दाखेरि।
वा सिरानी किनेको त हौ। वाउ
बुढाबुढी बस्ने ठाउँ छ त्यहाँ, के दुःख दिनु सक्यो कि, दुःख दिनु पनि सक्ने हो।
जा है।
आमामामामा हाँसेका यिनीहरू खुसी भएका सफारीमा मैले चढाएर
उहाँदेखि हिँड्दै हिँड्दै आएको अनि कहाँबाट नि
भारी सुत्ता बोक्ने भइसकेको चाहिँ नामलो बोक्ने भइसक्यो। कहाँ गएको हो नि त्यो चाहिँ थाहा नै छैन।
पहाडमा अब कोब्रो बोक्नु परेन त, सेबहरू सिक्दै आफ्नै गाउँ फर्किआए भरे यसरी हिँड्दा हिँड्दा यस्तो पछाक्यो भने नयाँ नयाँ के के कुरा देखि।
सिक्दैछ गाइजहरूले। राम राम
सम्धिरको घर दिदी उनको घर हो, तिम्रो बहिनीको।
राम राम।
अझै आउनु बाँकी छ साथी।
गाइज हामी आइसकेका छौँ।
स्ट्यान्डमा सेल्फी हान्ने स्ट्यान्डमा आइसकेको छौँ। के अरे कि आँखा पल्टाएर अझै यहाँ भिडियो गर्दैछु म।
के हेर्नु भएको?
कहाँ हाते
के गरेको छु म? यस्तो गरेर गर्दैछु यसरी।
छ्यामा खानु न अरे आज?
यहाँ त मासु हुन्छ, तिमीहरूले त खान्छु, मासु किन खान्छु
म त आज पिरियड भइरहेछ।
होइन क्या, उयो के भन्छ
अमिलो हाल्नु पनि पाएँ।
पानी के भयो भयो
भिडियो बनाउँदै हुनुहुन्छ, अमिलो भयो खाएँ।
खाँदिनँ म, ओइ मुखमा लगाइदिइहाल्यो। आ बेबी, आज मङ्गलबार हो।
हाई गाइस, हामी खाएर आइसक्यौँ। हेर ल, अनि हामी उसको घर जाँदैछौँ। हाम्रो काम परेर हामी चाहिँ कल्पना बहिनीको घर जाँदैछौँ। सासूले चाहिँ खाएनन्, तर
कहाँ पैसा पनि तिर्नु भयो भने
सासूले चाहिँ पैसा तिर्नु भएन, खानु चाहिँ भएन, खानु पनि भएन।
तिनवटा चेप्टेको केरा खानुभयो।
तिनवटा केरा चाहिँ खानुभयो,
यस्तो राम्रो।
फलफुल खानुभयो होइन,
फल अनि फुल
किनभने उहाँको आज व्रत अरे नि त।
नुन खानुहुन्छ अरे, लसुन प्याज खानु हुँदैन अरे होइन।
व्रत त होइन।
नुन चाहिँ खानुहुन्छ, चाउचाउ चाहिँ खानुहुन्न क्या, त्यही हो। त्यही भएर एकछिन अब बहिनीको घरमा काम छ, अनि त्यहाँ बारीतिर हेर्ने के के रोपेकी छिन्, के के गरेकी छिन्, अन्त अवलोकन गर्ने, भिडियोमा देखाउने, देखाउनु पर्ने छ क्या साथीहरू उसको मेहनत। यहाँ
मेरो मेहनत त केही छैन त्यहाँ त, मैले खनेको त्यसमा।
उसको मेहनत झुटो आरोप लगाए, झुटो मेहनत भए पनि यहाँ देखाउनु पर्ने छ
मलाई भात तरकारी मात्रै पकाउने हो बिहानदेखि त।
मान्छेहरूलाई। यहाँ के भन्छ, आफन्तहरूलाई अलिकति उयो गराउनु पर्ने छ।
ऊ आयो है त गाडी।
गाडी पनि यस्तरी आउँछ बहिनीको गाउँमा त गाडी
कस्तो अरे?
गाडीले पादिदियो क्या गाइज।
पादो हो
हेर्नु न बाँसघारी कति धेरै छ उसो घरतिर।
तपाईँले नि उयो जस्तै नबोल्नु त सुस्मिता, ए के अरे के विनिता मगर अरे।
खाएँ ल क्या गाइज। बहिनीको यहाँ घरनेर चाहिँ यसरी लसुन बाँधेको छ। यसरी लसुन बाँध्यो भने चाहिँ ठुल्ठुलो दाना लाग्छ अरे, ठुल्ठुलो दाना लाग्छ अरे, अनि यसरी बाँध्नुपर्छ अरे नि बहिनी। लसुन क्या ठुल्ठुलो दाना लाग्छ अरे होइन, अनि त्यही भएर त्यसरी बाँध्नुपर्छ। यहाँ आएपछि चाहिँ बोका गनाइहाल्छ क्या, किनभने यहाँ 9 वर्षको बोका छ अरे नि त, होइन बहिनी? 9 वर्षको बोका छ अरे क्या, त्यही भएर। माइलीको बाख्रा, माइलीको बाख्रा हेर न है गाइस। बहिनीले नि लसुन बाँधेको रहेछ। बहिनीको मेहनत हेर्नु है।
साथी बान्नु अरे।
यसरी बाँध्नुपर्छ अरे क्या, लसुनमा दाना लाग्छ अरे।
ए त्यसो भने म नि भरे गएर बानिहाल्छु।
मैले अस्ति बाँध्नु पर्यो भने मलाई अल्छी लाग्यो क्या।
म त बान्नु त अल्छी लाग्छ।
बहिनीको म सुँगुर देखाइदिन्छु ल तपाईँहरूलाई। कोसीको खोला नजिक छ क्या यहाँ, बहिनीको घर नजिक चाहिँ कोसी नजिक छ ऊ खोलाहरू। बहिनीको सुँगुर हेर्नु, कालो सुँगुर, खोला नजिकै छ। यहाँ चाहिँ उयो हो क्या, के भन्छ यो ओइलानी हो क्या यतातिर सबै। बहिनीहरूले पनि रोकेर बसेको अरे यहाँ। पहिला उनीहरूको मूल घर चाहिँ पाहाडमा चाहिँ गाइज। मेरो यहाँ चाहिँ बाख्रा क्या गनाउँछ हौ साह्रै। कस्तो धेरै प्रगति भएछ यहाँ। के गर्दैछन्
त्यस्तै के भन्छ मलाई।
यता आमा छोरीहरू पुरा खाँदैछन् हौ, पुरा नुमा पनि बाँध्दैछ हौ। बाई गर लु, हेर्दैछ नुमाले, नुमाले हेर्दैछ उहाँ।
हेलो भन्नु, हेलो हेलो।
नुमाले नि यस्तो गर्छ त नुमाले।
मास्नु नहेर्ने पोहोरहरू झर्छ होला कि मैले उयो गरेको छुइनँ।
बहिनीको यहाँ रुम छ क्या, बहिनीको रुममा चाहिँ के के छ देखाइदिउँ। उसको खुत्रुके पनि छ डक्क लाएर ड्याक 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 ड्याक। यिनीहरू चाहिँ जुन गरेर नहेर्नु होला हौ। भोकले आज रोटी पकाइदेऊ।
हो
खाँदिनँ म।
कति लाउँछ अनि ल।
बहिनीको बेड हो यो। हामीलाई देखाइन, अब हामी जानु लागेको। यहाँ चाहिँ नाच्दैछ। नुमा हाई गर। नुमाले हाई गरिदिँदैछ।
सेवा
माया गर्नु न।
सेवा गर्नुहोस् त, सेवा।
पठाउन हामीलाई आएको। ऊ माग्दैछ हेर न, उनीहरूले खाँदैछ कि उसले चाहिँ
खानेकुरा
एउटा दिन्छ तिमीलाई।
माग्दैछ। भो
जिउवा
यता हौ, नुमाको उहाँ छ त बिस्कुट।
जिउवा
ट्र्याक्टर अरे सफारी कुरिरहेको छु, कस्तो गर्दा सफारी आएको छैन।
दिएन जिउवा गर्दै त जिउवा दे मलाई जिउवा जिउवा
हो
त्यो बानी हुनु भए त्यो बानी हुनु
माया गर्नु माया।
यसो नुमा छोरी यहाँ
ल्या मागेर ल्याउँछ।